नमस्कार दर्शकवृन्द, र आजको ज्ञापन पत्र बुझाउने एउटा टोली संयोजक जो हुनुहुन्छ आदरणीय दाइ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। दाजु सेवारो।
सेवारो।
हजुर, तपाईँको परिचय?
मेरो नाम रामकुमार आङभङ, म धरान उपमहानगरपालिका वार्ड नम्बर 5मा बस्दछु।
आजको तपाईँको यो प्रमुख विषय, आज तपाईँले जुन ज्ञापन पत्र बुझाउनु भयो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, प्रष्ट बुझ्ने गरी दर्शकहरूले।
हामीले यो जुन भाषाको विषयमा आज ज्ञापन पत्र बुझाएको हो। जब यो देशमा राणाकाल, पञ्चायतकाल, बहुदलकाल र गणतन्त्र आएपछि देशभरिका सबै जनजाति वा अन्य जातिको भाषालाई राष्ट्रिय भाषामा चाहिँ प्रयोग गर्ने भन्ने कुरो मूलभूत उद्देश्यका साथ संविधानमा लागू गरेको हुनाले, कानुन प्रदत्त भएको हुनाले लिम्बू भाषालाई यो कामकाजी भाषामा, किनभने यहाँको जुन पर्सेन्ट छ भाषागत रूपमा को कसको कुन पर्सेन्ट छ भन्दा लिम्बूको दोस्रो भाषा, नेपाली भाषा प्रथम र लिम्बू भाषा सेकेन्ड। यो पहाडी खण्डमा तराईमा मैथिली र पहाडी खण्डतिर त चाहिँ लिम्बू भाषा चाहिँ कामकाजको दोस्रो भाषा भएको हुनाले, भाषाको प्राथमिकतामा दोस्रो भाषा भएको हुनाले यसलाई चाहिँ सरकारी कामकाजको भाषामा चलाउने जुन अधिकार दिएको छ संविधानले, त्यही आधारमा आज हामीले नगरपालिकामा नगरका कार्यवाहक मेयरलाई लिम्बू भाषालाई वा लिम्बू किराँत भाषालाई किराँत पनि भन्छन्, किराँत याक्थुङ भाषा पनि भन्छन् र याक्थुङ भाषा पनि भन्छन्। यहाँ धेरै कुरा छ, त्यो पछि त्यसलाई निर्भर गर्दै जाउँला। त्यो भाषालाई चाहिँ कामकाजको भाषामा चाहिँ बढाइयोस् भनेर आज हामी
नेपाल सरकारको जुन एउटा औपचारिक जुन सिस्टममा छ त्यो भाषा आउनु पर्यो, दोस्रो भाषाको रूपमा लागू हुनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो र सरकारी कामकाजको रूपमा प्रचलनमा गरिदिनु पर्यो, नियमअनुसार, नियमबद्ध, नियमभन्दा बाहिर नै नियमपूर्वक विधानपूर्वक गरिदिनु पर्यो भनेर
यसको लागि के छ तपाईँहरूको पहिलो कुरो, यो तपाईँहरूको जुन लिम्बूहरूको लिपिको नाम के हो?
हामी लिम्बूहरूको लिपिको नाममा के छ भने दुईवटा थिएन, नेपालको भाषा आयोगले राखेको नाममा किराँत याक्थुङ लिम्बू लिपि भन्ने छ।
किराँत लिपि अर्थात्
किराँत याक्थुङ लिम्बू लिपि भन्ने छ।
लिम्बू लिपि।
अथवा कुनै धेरै साथीहरूले किराँत लिम्बू याक्थुङ लिपि अथवा किराँत याक्थुङ लिपि पनि भन्छन्। कुनै साथीहरू होइन हामी किराँती होइन, हामी लिम्बू याक्थुङ लिपि हो भनेर पनि भन्छन्। कसैले हामी याक्थुङ लिपि मात्रै हो पनि भन्छन्। त्यसको
तपाईँहरूभित्र किन यस्तो विवाद?
यो विवाद
लिम्बू समुदायभित्र विवाद, कसैले किराँतलाई स्वीकार्ने, कसैलाई अस्वीकार गर्ने?
होइन, त्यो स्वीकार्ने अस्वीकार्ने पनि किराँत एउटा सभ्यता हो। किराँत एउटा विश्वमै दक्षिण पूर्व एसिया मात्रै होइन,
सभ्यतासँग भाषा बन्छ कि अथवा एउटा जाति विशेषसँग बन्छ भाषा?
सभ्यतासँगै भाषाको अनुमोदन हुन्छ। तपाईँलाई म अलिकति भाषाको परिभाषा गर्छु। भाषा भनेको जस्तै सञ्चारको माध्यम होइन, सञ्चारको माध्यम भनेको तेस्रो पोजिसनको मात्रै हो। भाषा भनेको यान्त्रिक बौद्धिकता हो, यान्त्रिक बौद्धिकता हो भाषा भनेको। त्यसपछि भाषा भनेको ज्ञानको अखण्ड, अखण्ड भन्दा अखण्ड एउटा ढिकुटी हो। ज्ञानको ढिकुटी र यान्त्रिक बौद्धिक यान्त्रिक भएको हुनाले त्यो दुईवटा पछाडि मात्रै अनि सञ्चारले काम गर्छ।
भाषा त एउटा साधन हो, माध्यम हो, माध्यम हो, साधन हो।
साधन माध्यम होइन, भाषा चाहिँ के भने भाषा आजभन्दा 10,000 वर्ष अगाडि, 15,000 वर्ष अगाडि, 20,000 वर्ष अगाडि भाषाले प्रकृतिसँग सम्बन्ध राख्थ्यो, भाषाले खोला नालासँग सम्बन्ध राख्थ्यो, भाषाले कल्पनाशीलसँग सम्बन्ध राख्थ्यो, भाषाले जनजीवन र जनजीविकाको विषयमा चाहिँ के पो राख्थ्यो, प्रत्यक्ष सरोकार राखेर त्यहाँदेखि हजारौँ वर्ष पछाडि तपाईँ त्यतिखेर किराँत हामी थियौँ कि थियौँ अथवा राई थियौँ वा लिम्बू थियौँ न जात थियौँ, त्यतिखेरभन्दा अगाडि परापूर्वकालदेखि नै भाषाको सिर्जना भएको।
प्रत्यक्ष सरोकार राख्ने,
भाषाले एउटा निश्चित परिधि बनाएको छ, त्यसलाई चाहिँ सञ्चारको माध्यमले जसले बढी लान सक्यो त्यही नै विश्वमा।
अब यसलाई गरौँ। यो विषय एकदमै महत्त्वपूर्ण विषय हो, एकदमै यो आफैमा चाहिँ अहम विषय होइन। अब यो तपाईँहरूको यो लिपि चाहिँ अब राईहरूले पनि यो पनि हाम्रो पनि हो भनेको छ राईले, के छ यो नितान्त लिम्बूको मात्रै लिपि हो या राईको पनि हो?
हजुर
अहिले साझा रूपमा प्रयोग भएको देखिन्छ होइन?
यसको र
के छ यो राईहरूको चाहिँ लिपि हो कि होइन यो लिपि?
यो तपाईँ यसमा चाहिँ तपाईँ जस्तो सञ्चारकर्मीको भयङ्कर ठुलो महत्त्वपूर्ण अहम भूमिका छ। कसले के भन्छ कसले के भन्छ भन्दा पनि वास्तविक तथ्यको तपाईँ खोज अनुसन्धान गर्नुहोस्। मेरो विचारमा भाषा अथवा लिपिलाई आयोगले पहिला आयोगमा जुन बुझाउँदाखेरि किराँत लिपि भनेरै बुझाए कतिले। र त्यो नै माथि चाहिँ आयोगमा छन्। अहिले यहाँ आएर नयाँ लिम्बू सङ्घ सङ्गठनले होइन याक्थुङ लिपि मात्रै हो भन्ने कुरा गर्छन्, कसैले होइन याक्थुङ क्या लिम्बू लिपि हो भन्ने गर्छन्। त्यसलाई चाहिँ तपाईँ जस्तो सञ्चारकर्मीले हामी के भन्छौँ भने हामी समाजमा सङ्कुचित भएर बाँच्न चाहँदैनौँ। भाषा भनेको जति अगाडि बढ्यो नि त्यति नै बिग्रियो। आज युरोपको भाषाले
इङ्ग्लिस अङ्ग्रेजी भाषा त विश्वव्यापीकरण भइसक्यो,
भइसकेको छ। अनि म चाहिँ लिम्बू, म लिम्बू भएको यो भाषाहरूले लिम्बू भन्नु पाउँदैन या किराँती भाषा भन्नु पाउँदैन भन्ने धारणा चाहिँ त्यो राख्नुहुन्न।
केही लिम्बूहरूले चाहिँ के भनेको छ भने यो नितान्त लिम्बूहरूको भाषा हो, यसलाई चाहिँ राईहरूले दाबी गर्न मिल्दैन भन्ने पक्षका पनि केही सीमित देखियो, सबैले होइन। तपाईँहरू चाहिँ कुन पक्षमा हुनुहुन्छ? यो राई र लिम्बूको एउटा साझा लिपि बनोस् अथवा बनाउने पक्षमा हुनुहुन्छ या नितान्त लिम्बूहरूको मात्रै यो चाहिँ लिपि बनाउने पक्षमा हुनुहुन्छ?
लिपि त साझै हुन्छ नि। कसरी साझा हुन्छ भने लिम्बूहरूको एउटा जब किराँत भनिसकेपछि किराँत भनेनन् भने भाषामा फेरि वर्गीकरण भयो। किराँत भाषा लिपि भन्यो भने चाहिँ अब त्यो साझा बन्ने कुरा हो। किन
साझा बनाउँदा नै त्यसमा त एकता एउटा को प्रतीक पनि हुनसक्छ, भावनात्मक रूपले एकता हुन्छ होला, राष्ट्रियताको हिसाबले, सांस्कृतिक हिसाबले एकता हुन्छ होला नि। त्यो फेरि अब लिम्बूको मात्रै हो भनिसकेपछि राईले चाहिँ प्रयोग नगर्न नपाउने भनिसकेपछि राईले फेरि अर्को विकल्प खोज्छ होला। त्यसमा चाहिँ फाइदा बेफाइदा के लाग्छ तपाईँलाई? यो साझा रूपमा प्रयोग गर्दा
हामीले एउटा कुरा के बुझ्नु पर्यो भने राई भनेको एउटा जात होइन क्या, राई भनेको जात होइन, राय भनेको जात होइन। आजको 10 पुस्ता अगाडि लिम्बूहरूमा पनि प्रशस्त राई र राई लेखेको छ। विजयनारायण रायको कुरा सुन्नुहोस् छ, राय एउटा पदवी हो र त्यहाँ बोल्ने जुन हामी जति छौँ हामी चाहिँ एउटा काठमाडौँ खाल्डोबाट चाहिँ हामी यता चाहिँ घुम्दै आएको अथवा त्यहाँदेखि चाहिँ पराजय भएर आएको त्यही दुई दाजुभाइका सन्तान हुन् भनेर धेरैको मान्यता छ, धेरैको मान्यता छ। अब अहिले चाहिँ विभिन्न चाहिँ अब यो गणतन्त्र आइसकेपछि आफ्नो पहिचान खोज्ने कुरोमा त्यस्तो खोज्दै गयो भने त आफू जन्मेको ठाउँ पनि देखिन्छ होइन, तर साझा रूपमा आइसक्यो भने मान्यता प्राप्त के के हुन्छ, त्यो प्रमाणहरू के के हुन्, त्यसलाई अवधारण र आधार बनाएर अगाडि बढ्यो भने यो साधारण कुरा सबै तलमाथि हुन्छ। र अर्को कुरो के छ भने तपाईँ जस्तो एउटा सञ्चारकर्मीहरूले यो निर्मम तरिकाले निमट्ने काम गर्नुहोस्, जसमा झगडा हुन्छ नि त्यो कुरालाई चाहिँ निर्मम तरिकाले निमट्ने काम, किनभने हामी राई लिम्बूलाई झगडा गरेर झगडा बनाएर लिम्बू
हजुर विभाजित गरेर
लिम्बू त म ठुलो भएँ, राई म ठुलो भएँ भन्ने प्रश्न होइन। हामी दुइटै जात दुइटै दाजुभाइ पञ्च राणाकालदेखि पृथ्वीनारायण शाहभन्दा पहिला राणाकालदेखि अभिमान सिंह बस्नेतको कालसम्म आउँदासम्म राई र लिम्बूले त्यति नै दुईले दुःख पाएको। राजनीतिक परिवेशमा, आर्थिक परिवेशमा, सम्पूर्ण के हाम्रो चाहिँ मौलिक परिवेश पनि हस्तक्षेप गरेर लगेको हो।
उत्पीडित जातीय वर्ग समुदाय अन्तर्गत पर्नुहुन्छ
100% उत्पीडित किन पर्नु, 100% परिन्छ त्यस्तो कुरामा। त्यस कारणले गर्दाखेरि सबैले तपाईँहरूको सब हामीभन्दा पनि तपाईँको अहम भूमिका छ।
ओके, आजको जो संयोजक हुनुहुन्थ्यो उहाँको एकदमै कुरा मुनासिब हामीले ठहर गरेका छौँ, किनकि यो भाषा चाहिँ लिम्बू खम्बु दुवैले साझा रूपमा प्रयोग गर्दा चाहिँ उचित हुन्छ। यसलाई चाहिँ पैतृक अथवा मेरै मात्र भन्नुभन्दा पनि यसलाई चाहिँ साझा रूपमा प्रयोग गर्दा उचित हुन्छ भन्ने खालको धारणा नै हो नि तपाईँको, होइन?
त्यति मात्रै होइन, अझ सुनारले पनि प्रयोग गरोस्, अन्यले लोहोरुङले प्रयोग गरोस्, सबैले प्रयोग गरोस् र यो हाम्रो साझा भाषा भनेर संसारभरि उसलाई चाहिँ प्रचार प्रसारमा ल्याओस्, अनि पो भाषाको विकास हुन्छ त।
चार किराँतले,
एउटाले मेरो मात्रै म मात्रै मुन्दुम गर्छु भनेर त्यो हाम्रो राईमा पनि त्यो सङ्कुचित भावनालाई लिम्बूमा पनि छ, दुइटैलाई चाहिँ यसलाई त्यस्तो
हुनु भएन, फराकिलो सोच बनाएर ब्रोड गरेर लानु पर्यो।
राई र लिम्बू चार हाम्रो जुन किराँतहरू छन् त्यो साझा किराँतीहरूको साझा भाषा बनाएर अझ यो युरोपतिर पनि हाम्रो पढाइ होस् अथवा अमेरिकासम्म पुगोस् अथवा देशको पूर्व मेची महाकालीसम्म पुगोस्, विश्वविद्यालय बनोस्, मुन्दुमको एउटा केन्द्र बनोस् र यो संस्कार संस्कृति संसारभरि जेसु क्राइस्टको जस्तो वर्ड अफ लाइट भने जस्तै हाम्रो भाषा, हाम्रो शास्त्र, हाम्रो मुन्दुमले पनि अगाडि बढोस्। यो दुई चारजनाले के भन्छ कसो भन्छ भने हामी तपाईँहरू पनि नअल्मलिने, हामी त अल्मलिने पक्ष छैन। त्यस कारणले मैले के भने विजयपुरको विषयमा मलाई नसोधिनु।
ओके ओके, हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद छ, विशेष विशेष धन्यवाद। र तमाम दर्शकवृन्दहरू, आजको यो जुन हाम्रो भाषा सम्बन्धी छलफल भयो, यो सम्बन्धी तपाईँलाई कस्तो खालको प्रतिक्रिया आइरहेको छ, विचार आइरहेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोस् भन्दै हामीसँग जोडिरहनुहोस्। नमस्कार।